हामीहरू केदारनाथको यात्रामा छौँ र यसरी घोडाचोडीहरू यसरी अघि पछिहरू हुनुहुन्छ र हाम्रो ग्रुपहरूमा अहिले हाम्रो यता गेवाली परिवारहरू हुनुहुन्छ, हाम्रो डुम्रे परिवार सबै चाहिँ रमाइलोसँग यात्रा गरिरहेको छ। आनन्द हुँदो रहेछ। जय हो। हामी केदारनाथको यात्रामा छौँ र यो केदारनाथको यात्राहरूमा हाम्रो टिमहरू सकुशल पैदल यात्रामा सहभागी भइरहनु भएको छ र अति नै सुन्दर दृश्यहरू छ। यहाँ घोडाचढीहरू चढ्ने र झर्ने त्यस्तो भइरहन्छ र बाटोहरू ठिकै राम्रै अवस्थाहरूमा छ। तलबाट नदी राधा राधा तलबाट नदी झरेको र हिमाल भेगहरू नजिकै रहेको ठाउँहरूमा आइपुगेको छ। र यसोमा म पनि यहाँ सहभागी छु। हाम्रो यात्रा अति नै राम्रोसँग बितिरहेको छ र यहाँ विभिन्न किसिमका सुविधाहरू छन्। घोडाचढीहरू र डोली चढीहरू र हेलिकप्टरहरूको समेत व्यवस्थाहरू रहेछ। आफ्नो गच्छे अनुसार आफ्नो शरीर अनुसार चढेर यात्रा गर्न रमाइलो हुँदो रहेछ। ल, हाम्रो यात्राहरू राम्रोसँग बितिरहेको छ। केदारनाथ यात्राको उकालो। माथि हिमाल उकालो बस्तीहरू छ, घोडाचौकीहरू, पालकीहरू। केदारनाथको यात्रामा सबैभन्दा रमणीय ठाउँ अति नै उकालो तर घुम्ती। यहाँ यसरी जाने आउनेहरूको अति नै भिडभाडहरू चल्दो रहेछ र यो लगभग यहाँ 3 किलोमिटर जति हाइट उचाइमा यसरी घोडाचढीहरूको लाइनहरू छ भने पैदल यात्रीहरू पनि त्यस्तै हुनुहुन्छ। त्यस्तै गरी माथि हेलिकप्टरबाट पनि यहाँ आउने जाने व्यवस्था हुँदो रहेछ। र यो अब हामी लगभग 5 किलोमिटर नजिकै छौँ। हिमाल अब हाम्रो काखमा नजिकै देखिसकेको छ र भक्तजनहरू माथि दर्शन गरेर फर्किसक्नु भएको छ र हामीहरू पनि यहाँ सबै हाम्रो टिमहरू सबैजना यहाँ आइसकिएको छ र यात्रा अति नै रमाइलो भएको छ। हामी केदारनाथको यात्रामा अब नजिक नजिक आइसकिएको छ। अब लगभग हामीले उकालो यात्राहरू सकिसकेको छ। यसरी यो उकालोहरू चढेर आउँदा अति नै आनन्द लाग्दो रहेछ। बिहानको समयमा पसिनाहरू पनि आइरहेको छ, आनन्द आइरहेको छ। यो रमाइलो दृश्यले थाकेको महसुसहरू छैन। बिहानमा मर्निङ वाक गरे जस्तै हामीलाई आनन्द आइरहेको छ। यसरी यदि नसक्नेहरूको लागि पनि हेलिप्याडको व्यवस्था, हेलीको व्यवस्था रहेछ। सक्नेहरू चाहिँ पैदल यात्राहरू हिँड्नुहुन्छ। ल, मेरो यसरी यो रमाइलो यात्राहरू हामी आज गरिरहेका छौँ। यो यात्राहरूमा धेरैजसो घोडा चढेर आउनुहुँदो रहेछ र तलबाट सोनप्रयागबाट घोडा चढेर आउनेहरूलाई 3500 भन्दो रहेछ, तर अलिकति वर आएपछि 2000 2500 1500, 500, 1000सम्ममा पनि घोडाचढीहरू उपलब्ध हुन्छन्। त्यस्तै डोकोमा बोकेर पनि आउँछन्, पालकीमा चढेरहरू आउँछन् र खानपिनहरूको लागिहरू पनि जुनसुकै ठाउँहरूमा पनि व्यवस्था रहेछ। र टोयलेटको लागि पनि कुनै समस्याहरू छैन, विभिन्न ठाउँहरूमा टोयलेटको व्यवस्थाहरू गरिएको छ। यसरी आनन्दको यात्राहरू गरियो। अब हामी यसरी नजिकै पुग्दैछौँ। यताबाट अब हामीले हिम श्रृङ्खलाहरू देख्न यहीँ बसौँ आउँछ। यसरी हिम श्रृङ्खलाहरू देखिएको छ। अब हामी यही बाटो हुँदै यो हिम श्रृङ्खलाहरूमा अगाडिहरू बढ्नेछौँ। र अब मौसम ठिक्क छ, मौसमले साथ दिएको छ, हाम्रो यात्राहरू आनन्दका साथ अगाडि बढिरहेको छ। र यसरी हिँड्दाखेरिमा बेग्लै अनुभव हुँदो रहेछ, रमाइलो अनुभव भइरहेको छ। र केदारनाथ यात्रा एकछिन यहाँ उभिने है, म उता गएर आउँछु।
हमने बर्फ तो देखा है हमको भी।
हजुर, केदारनाथ यात्रा।
हाँ, घोड़ा तो बड़ा ही है।
हामीहरू केदारनाथको यात्रामा अब लगभग हामीले 14 किलोमिटर पैदल यात्रा पुरा गरेर अब 3 किलोमिटर मात्रै यात्रा बाँकीहरू छ। र हाम्रो पैदल यात्रा हुन त यहाँ घोडाचढीहरू सबै चाहिँ पाइन्थ्यो, त्यही पनि हामीले आफ्नै पैदल यात्रा गरेर भगवानको दर्शन गरौँ भन्ने उद्देश्यका साथ हामी आएका थियौँ। त्यसै कारणले पनि हामीले अहिले पैदल यात्रामा सहभागी भइरहेका छौँ। र पैदल यात्रा अति नै आरामदायी, अति नै सुन्दर र राम्रो लाग्यो, किनभने अनुभव भन्ने चिजहरू लिएर मात्रै थाहा पाइने हो। र घोडाहरू चढीहरूमा पनि केही समस्याहरू छन्, तर यो पैदल यात्रा गर्दा बिहानीमा हामीलाई बिहानको समय मिल्यो र मर्निङ वाक जस्तै भएर हामी आनन्दपूर्वक चाहिँ यो यात्राहरूमा अगाडि आइयो। र हाम्रो केही टिमहरू अगाडि लाइनमा बसेको भन्ने चाहिँ थाहा भएको छ। र अब हामी पनि अब लगभग 1 घन्टामा केदारनाथ मन्दिरमा गएर दर्शन गर्छौँ र आज नै त्यहाँ लाइनमा बसेर दर्शन गरेर साँझको बसाइ यहीँ केदारनाथ भूमिमा हुन्छ भने हामी भोलि बिहानै उठेर फेरि केदारनाथ मन्दिर नजिकै आइपुगेको छ। यो हेलिकप्टरबाट पनि यहाँ आउने सुविधाहरू हुन्छ। अब नजिकै लगभग 1 किलोमिटरको दूरीहरूमा छौँ र यहाँ हिउँहरूको पहाडहरू छ, सबै बाटोहरूमा हिउँहरू छ। र अब हाम्री ठुली राधा पनि आइसकेकी छन्। त्यस्तै गरी गएर हाम्रो टिमहरूमा अरूहरू पनि आउनुभएको छ। यो यात्रा पैदल यात्रा अति नै आनन्द, बिस्तारै हिँड्दै घुम्दै आइन्छ र विभिन्न मोडहरू छन् र यसरी यो यात्राहरू अति सुन्दर राम्रो छ। ल।
हामी अब घोडाबाट उत्रने ठाउँहरूमा आइपुग्यौँ। यहाँ घोडाको जात्राहरू छ र यो पुरै लगभग हजारौँ घोडाहरूमा तीर्थयात्रीहरू आउने गर्नुहुन्छ। यहाँभन्दा माथि पनि धेरै घोडाहरू छ। अब नजिकै मन्दिरमा हामी आइपुग्यो र यहाँ मन्दिरमा आएर टोकन लिनुपर्ने र एक दिन लगभग 4-5 घन्टा लाइनमा बस्नुपर्ने भन्ने सुनिएको छ। र ल मलाई पनि समाइदिनुहोस् कृपया।
अलि नलेख्नु।
ल हाम्रो टिमहरू सबै आइयो। ल यो केदारनाथ मन्दिरको आसपासमा आइया छ। अब हामी दर्शन गरे पश्चात फेरि अर्को यात्रामा जान्छौँ। जय हो। ल मौसम अति राम्रो छ।
ल यो घोडाहरू छन्।
सबै घोडाहरू।
घोडा नि धेरै घोडा। घोडा।
केदारनाथको रमणीय दृश्य। हामी केदारनाथ मन्दिरमा आयौँ। यो हेलिप्याड हो भने अब यहाँ नजिकै केदारनाथ मन्दिरहरू छ। चारैतिर हिमालहरू भएको यो केदारनाथ मन्दिर। हेलिकप्टरबाट यहाँ उत्रिएर तल सोनप्रयागसम्म जान सकिन्छ। यो मन्दिरको नजिकै हेलिप्याडहरू छ। केदारनाथ मन्दिर।
मैं वापस आया क्योंकि वापस आया हूँ ऊपर सिद्धू जी कहते मेरे को दर्शन।
केदारनाथ मन्दिर।
3000 लगेगा।
हामी केदारनाथ मन्दिरमा दर्शन गर्दै, र यो केदारनाथ मन्दिर हो र हामी दर्शन गर्नको लागि यहाँ छौँ। हाम्रो ग्रुपहरूमा अरू अरू पनि हुनुहुन्छ।
यो स्नान गर्ने ठाउँहरू हो र यहाँ दुईवटा नदीहरू सङ्गम स्थल। ओम नमः शिवाय। केदारनाथ मन्दिरहरूको हाम्रो ग्रुपहरू आउनु भएको छ। ल भीमसेन ढुङ्गा।
जाओ जाओ, 50 रुपया दिया था आपने। हाँ तो
नहीं, कुछ नहीं, कुछ रिकॉर्ड नहीं किया, कुछ रिकॉर्ड नहीं। हाँ, कर रहा हूँ, कर रहा हूँ, आ रहे, आ रहे।